हेलो साथीहरू, के छ तपाईहरुको खबर? र फेरि आज हामी धमकदार भिडियो लिएर आएका छौँ र जुन भिडियोमा हामी ग्रानी खेल्न जाँदैछौँ। ग्रानीमा ग्रान्डपाले यो गन्स हानिराखेको छ, ग्रानी यता र यता टाउको मुन्टाइराखेकी छ, हल्लाइराखेकी छ। र ग्रानीमा हामीले प्लेलाई अठाउन जाँदैछौँ र प्लेमा अठाइसकेपछि कुनमा खेल्ने त हामी? इजीमा खेलौँ कि नर्मलमा खेलौँ कि हार्डमा खेलौँ कि एक्सट्रिममा खेलौँ? हार्डैमा खेल्न पर्छ क्या जस्तो लाग्छ मलाई, कि नर्मल नै खेल्ने? नर्मलमा खेलौँ है साथीहरू, धेरै हामी जान्ने त होइन, तर त्यही पनि नर्मलमा खेलिसकेपछि हामीले ग्रानीलाई छक्काउन सकिन्छ र धेरै मजाहरू गर्न सकिन्छ। स्ल्यान्ड्रिनालाई हामीले मन पराउनु, त्यसलाई यसलाई अन गर्ने होइन है, ठिकै छ। र हामीले प्लेमा अठाउन जाँदैछौँ र लोडिङ हुँदैछ साथीहरू। र लोडिङ भयो साथीहरू, र लोडिङ हुँदैछ र यहाँ चाहिँ दिन 1 सुरु भइसकेको छ र एउटा घरमा हामी पसिसकेका छौँ र हामीले स्किप इन्ट्रो गर्छौँ। स्किप इन्ट्रो गरिसकेपछि हामी चाहिँ यहाँ घरभित्र पस्नुपर्ने हुन्छ र निकै डरलाग्दो घर रहेको छ र डे 1 सुरु हुन्छ। डे 1मा चाहिँ हामी एउटा डरलाग्दो कोठामा आइसकेका छौँ र डरलाग्दो कोठा रहेको छ। यहाँ चाहिँ चापी रहेको छ तल। यो चापीलाई लकपिकलाई खोलेर हामीले यसलाई अन गर्नुपर्छ। अन गरिसकेपछि होल्ड गर्नुपर्छ है, पहिला पहिला होल्ड गर्नुपर्छ। अनि होल्ड गरिसकेपछि यो पुरा भइसकेपछि मात्र खोल्छ भन्ने मलाई विश्वास लागिरहेको छ। र खोलिसक्यो साथीहरू। अब हामी सिधै यहाँ के छ भनेर यहाँ एउटा स्केलेटन छ साथीहरू। यो स्केलेटन पनि यहाँ सुतिरहेको छ। यो कहिलेदेखि सुतिरहेको हामीलाई त्यो पनि थाहा छैन, क्यारेको यसले त्यो पनि थाहा छैन, कसले ल्याएर राख्यो त्यो पनि थाहा छैन साथीहरू। त्यही ग्रानी र ग्रान्डपाले त होला नि राखेको। अब यो पनि खोल्न पर्यो नि त यार, यो लकपिक पनि खोल्न पर्यो। यसलाई खोल्नका लागि हामीले यसलाई अट्ठाइराख्नुपर्ने हुन्छ र अट्ठाइराखिसकेपछि यसलाई खोलौँ। अब यसलाई खोलिसकेपछि यहाँ चाहिँ यो र्याकमा हामीले हेर्नुपर्ने हुन्छ। र्याकमा केही पनि छैन साथीहरू। अब यता हामी सिधै जाऊँ। यहाँ के छ? यहाँ पनि केही पनि छैन। यहाँ ओ एक्सिलरेटर रहेछ। अब यो टाइट, अब आवाज त ग्रानी त आइहाल्यो नि त यार। एक्सिलरेटर राख्न पर्यो नि त पहिला हामीलाई। ट्रेनमा एक्सिलरेटर चाहिन्छ साथीहरू। एक्सिलरेटर लसी हामीलाई सजिलो हुन्छ र यो एक्सिलरेटरलाई हामीले यहाँ राख्थ्यौँ है। ल यसरी राखिसकेपछि हामी चाहिँ लुक्नुपर्ने हुन्छ। लुक्नका लागि हामी कता जाने भन्दा यहाँ लुक्नुपर्छ क्या। अब केही समयपछि ग्रानी र ग्रान्डपा आउँछन् र यिनीहरूलाई हामीले चकमा दिनुपर्छ। चकमा दिइसकेपछि हामी सिधै माथि जान सक्छौँ। आउँदै आएन नि त यार। खोइ म त ढलेँ ढलेँ ढलेँ, अझ आएन न यार। आएन नि त यार। ठिकै छ, नआए पनि हामी सिधै माथि जाने प्रयास गर्छौँ। माथि जानका लागि चाहिँ यो ढोका खोल्नुपर्छ पहिला। यहाँ पनि केही पनि छैन है। यता जाऊँ न पहिला। यता एकदम रमाइलो वातावरण भइरहेको छ र यो र्याकमा पनि केही पनि छैन। र यहाँ के छ? यहाँ पनि केही पनि छैन, यहाँ पनि केही पनि छैन। यो र्याकमा त केही पनि छैन यार, कहिल्यै केही पनि हुन्न यार साथीहरू यो र्याकमा। यहाँ एउटा दाउरो रहेछ, यो दाउरोको ठुन्कोलाई हामीले लानुपर्ने हुन्छ। र यहाँ पनि केही पनि रहन्छ साथीहरू, यहाँ पनि केही पनि छैन। र यो दाउरोको ठुन्कोलाई हामीले लैजाऊँ पहिला। फायरवुड भन्छ साथीहरू यसलाई, दाउरोको ठुन्को होइन फायरवुड भन्छ यो यसको ल्याङ्ग्वेजमा। र यो ल्याङ्ग्वेज हामीलाई थाहा नै छैन। अब सिधै यसलाई लर माथि राख्नुपर्ने हुन्छ है हामीले। छिटो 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 छिटो। यहाँ पनि केही पनि छैन साथीहरू होइन। अब यो ढोका खोलेर हामीले हेर्नुपर्ने हुन्छ। यहाँ पनि केही पनि छैन। खोलिन यार। ओ मार्चिस पनि भेट्टाइयो साथीहरू। अब मार्चिस भेट्टाइयो, यो पनि खोल्न पर्ने हुन्छ त यार। ग्रानी र ग्रान्डपै छैन नि क्या यार घर।
र यो ढोका पनि खोलियो। यहाँबाट सिधै माथि पुग्छ। अब यसलाई अफ गरौँ, यसलाई यहाँ राख्थ्यौँ, आगो बाल्दिउँ पहिला, मार्चिस ल्याएर। यो त बन्द रहेछ त यार। ग्रानी र ग्रान्डपा कता सुतिरहन् यार? मैले ग्रानी र ग्रान्डपा नभएको मोडमा खेलेको छु के हो यार। ठिकै छ, अब यसलाई आगो बाल्दिउँ र आगो बलिसक्यो। हामीले यसलाई यता फालेर सिधै उता जाने प्रयास गर्नेछौँ होइन। यो पनि बन्द रहेछ यार। र हामी माथि जाने प्रयास गर्दैछौँ साथीहरू। र माथि जानका लागि यसलाई अफ गरेर सिधै हामी माथि जाने है। सेड की भेट्टाइयो साथीहरू। अब सेड कीलाई हामीले सिधै माथि फालिदिउँ। र मरियो नि त साथीहरू। ठिकै छ, आज मरिए पनि भोलि जिउँदा अवश्य हुनेछौँ भन्ने हामीले धेरै विश्वास गर्नुपर्छ र हामी यसै कारणबाट हामी माथि पुग्न सक्नुपर्छ। र डे 2 पनि सुरु भइसकेको छ। आजको लागि यति नै भिडियोहरू, आजको लागि यति नै साथीहरू। आजको यस भिडियोलाई यदि तपाईँले मन पराउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र गेम प्लेलाई नाइस गेम प्ले भनेर कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।